ल, एक्सप्लेन के के भनेर सोध्न सक्छ, के के गर्दाखेरि चाहिँ हामीले लेख्ने यो इन्ट्रोपीको बारेमा भन्ने कुरा चाहिँ लेखौँ पहिला। Explain the principle of increase of entropy भनौँ भने पनि हामीले यही क्वेसन गर्ने हो। Explain the principle of increase of entropy. अनि अर्को चाहिँ कसरी सोध्न सक्छ? Prove there is no change of entropy for a reversible process. And increase of entropy for irreversible process. अनि अर्को चाहिँ के भनेको छ भन्दाखेरि for an isolated and self-sustained system, there is always increase of entropy. यो नोटमा छैन होला, यो टिप्नु है त। यो क्वेसनहरू यस्तो यस्तो भनेर गयो भने हाम्रो त्यो पठाएको नोटमा यो क्वेसनहरू छैन। यो भनेर सोध्यो भने चाहिँ हामीले यही हाम्रो इन्ट्रोपीको कुरा गर्नुपर्ने हुन्छ। इन्ट्रोपी फर इरिभर्सिबल र रिभर्सिबलको लागि कुरा गर्ने हो। हामीलाई यो चाहिँ अलिकति झुक्किने खालको यो आइसोलेटेड र सेल्फ सस्टेन सिस्टमको लागि गर भन्यो भने चाहिँ अलिकति झुक्किन सकिन्छ, तर सेम कुरा हो, केही फरक पर्दैन। आइसोलेटेड सिस्टम भने हामीलाई थाहा छ, जहाँ चाहिँ मास र इनर्जी दुइटै चाहिँ एक्सचेन्ज हुँदैन। त्यो भएपछि चाहिँ त्यसले चाहिँ इरिभर्सिबल प्रोसेस जस्तो देखाउँछ। अनि त्यसको लागि चाहिँ हाम्रो के हुन्छ, कहिले पनि इक्विलिब्रियम स्टेटमा आउन सक्दैन, सधैँ चेन्ज भएको भई गर्ने भएको कारणले गर्दाखेरि चाहिँ इन्ट्रोपी चाहिँ सधैँ चेन्ज भएको भई गर्ने। त्यही भएर हामीले चाहिँ यो सोधोस्, यो सोधोस्, यो सोधोस्, हामीले गर्ने चाहिँ एउटै हो सोल्युसन। ल, अब यसको सल्युसनतिर लागौँ। पहिला रिभर्सिबल प्रोसेसको लागि entropy change for reversible process.
Sir, what is entropy भनेर सोध्यो भने त मेजर अफ ऱ्यान्डमनेस मात्रै भन्दा हुन्छ, होइन?
What is entropy भन्यो भने measure of randomness, degree of randomness भन्ने। त्यसपछि हिजो गरेको छ नि त्यो निकालेको त्यो डिक्यु बाई टी निकालेको छ नि, त्यो चाहिँ गर्ने। अनि त्यहाँसम्म 3 मार्क्समा सोध्यो भने पनि त्यति गर्न सकिन्छ।
हजुर।
त्यो म्याथमेटिक्स गऱ्यो भने ट्याक्क मार्क्स पनि आउँछ, त्यति चाहिँ गर्ने, धेरै केही छैन। दुईवटा लुप बनाएर त्यसलाई इक्वेट गर्दा आइहाल्छ। त्यो इन्ट्रोपी सोध्यो भने चाहिँ त्यति चाहिँ लेख्नु पऱ्यो है त। त्यो ऱ्यान्डमनेस मात्रै लेखेर चाहिँ पुरै मार्क्स चाहिँ आउँदैन, 3 मार्क्स चाहिँ दिनु मिल्दैन नि त एक लाइन लेखेर अलिकति। ल, अब इन्ट्रोपी चेन्ज फर रिभर्सिबल प्रोसेसको लागि हामीले गर्नु पऱ्यो सुरुमा, त्यसपछि हामी इरिभर्सिबल प्रोसेसको लागि गर्छौँ। यसको लागि फेरि एउटा पिभी डायग्राम बनाऊँ। पिभी डायग्राम बनायौँ। रिभर्सिबल प्रोसेसको लागि हामीले के कार्नोट साइकलै बनाउने, यसमा पनि दुईवटा एडियाबेटिक्स अनि दुईवटा आइसोथर्मलहरू भयो। अनि यहाँनिर यो चाहिँ यसलाई नाम दिउँ A B C and D. ल, यहाँबाट यसरी यो साइकलले काम गर्ने भयो। यो T1 टेम्परेचरमा छ, यो T2 टेम्परेचरमा छ। यहाँबाट Q1 hit चाहिँ एक्सट्र्याक्ट गर्छ भने यसले Q2 hit चाहिँ इजेक्ट गर्छ।
भन्ने कुरा भइहाल्यो। अब यहाँनिर जाउँ। अब यहाँनिर इन्ट्रोपी निकाल्नको लागि चाहिँ हामीले यहाँनिर चारवटा भागमा डिभाइड गरेर चाहिँ काम गर्छौँ। पहिला सुरुमा यो एबी भनेको के आइसोथर्मल हो भनेपछि आइसोथर्मल एक्सपान्सन, जब यसले हिट एब्जर्ब गरेर हाम्रो के हुन्छ, यो एक्सपान्ड हुन्छ। त्यसपछि यहाँनिर यो यहाँदेखि यहाँसम्म आइसोथर्मल एक्सपान्सन, त्यहाँदेखि यहाँबाट फेरि यहाँ जाने भनेको यो एडियाबेटिक हो, अनि यहाँदेखि यहाँ गयो भने चाहिँ हाम्रो यसलाई चाहिँ एडियाबेटिक एक्सपान्सन भन्ने भयो। त्यसपछि फेरि यतैतिर फर्केको छ भनेपछि अब यताको इनिसियल पोजिसनतिर फर्किने केसलाई चाहिँ हामीले कम्प्रेसन भनेर भन्छौँ। अनि यहाँदेखि यहाँसम्म फर्किँदाखेरि सी र डीलाई चाहिँ हामीले के भन्ने भयो, यो आइसोथर्मल हो, त्यही भएर यसलाई चाहिँ आइसोथर्मल कम्प्रेसन भनेर भन्ने भयो। अनि त्यसै गरी डीदेखि एमा जाने प्रोसेसलाई चाहिँ के भन्ने भयो त भन्दा एडियाबेटिक कम्प्रेसन भनेर भन्ने भयो। अब यो चारवटा को लागि चाहिँ हामीले छुट्टा छुट्टै यसको लागि इन्ट्रोपी, यसको लागि, यसको लागि, यसको लागि निकाल्छौँ, अनि त्यो जोडेपछि हाम्रो फाइनल इन्ट्रोपी आउँछ। त्यति गर्दा भइहाल्छ है त। अब यहाँनिर इन्ट्रोपी भनेको हामीलाई थाहा छँदैछ। इन्ट्रोपी भनेको के हो, यस भनेको के हाम्रो इन्ट्रोपी यस भनेको डिक्यु ओभर टी, डिएस भनेको डिक्यु ओभर टी, अथवा यस भनेको हामीले के लेख्थ्यौँ, क्यु ओभर टी। हामीले अब यहाँनिर चाहिँ के गर्नु पर्यो भन्दाखेरि हामीले यो S1 S2 S3 यहाँनिर एदेखि बीको लागि, बीदेखि सीको लागि, सीदेखि डी, डीदेखि एको लागि निकाल्नु पर्यो। भनेपछि यहाँनिर के गर्नु पर्यो, फर्स्टमा आइसोथर्मल एक्सपान्सन एबीको लागि है, एलोङ एबीको लागि गर्नु पर्यो भने के गर्नु पर्यो, अब यहाँनिर इन्ट्रोपी भनेको कति हुने भयो, इन्ट्रोपी यहाँदेखि यस एदेखि यस बीसम्म जाँदाखेरिको केस, यहाँनिर इन्ट्रोपी भनेको चाहिँ कति हुनु पर्यो भन्दा Q1 amount of heat चाहिँ गइरहेछ, अनि डिभाइडेड बाई कति टेम्परेचरमा छ, T1 टेम्परेचरमा छ, त्यही भएर T1 लेख्नु पर्यो, ठिक छ। अब यसलाई इक्वेसन 1 मानौँ। त्यसै गरी अब हाम्रो बी र सीको लागि हेरौँ। यो क्वेसन मेटाइदिएँ ल म, क्वेसन चाहिँ टिप्नु है, फेरि आन्सर आउने क्वेसन नबुझ्ने भयो भने पनि अलिकति के हुन्छ।
सर त्यो डायग्राममा एकचोटि त्यो कुन कर्भले चाहिँ एडियाबेटिक कुन कर्भले चाहिँ आइसोथर्मल भन्छ भन्ने बुझाइदिनु न।
हाम्रो एडी र बिसीले चाहिँ एडियाबेटिक एक्सप्लेन गर्छ। मैले हिजो भनेको थिएँ नि पिभी इक्वल्स टु कन्सटेन्ट भयो भने त्यो आइसोथर्मल प्रोसेस दिन्छ, अनि पिभीको पावर गामा भयो एडिया दिन्छ भनेर त्यसको डिफ्रेन्सिएसन गरिवरी हामीले निकालेको थियौँ नि। त्यसमा चाहिँ अब स्लोप बढी एडियाबेटिकको आएको थियो, त्यही भएर एडियाबेटिकलाई अलिक ठाडो गराएर लेखेको थियौँ। यो ठाडोवाला चाहिँ एडियाबेटिक, अनि यो अलिकति होरिजेन्टल टाइपको छ नि, त्यो चाहिँ हाम्रो के हो त आइसोथर्मल हो। यही कुराहरू हामीले कस्तो बनाउने भनेर हामीले एक्सप्लेन गरेका थियौँ नि।
आइसोथर्मलमा चाहिँ आइसोथर्मलमा चाहिँ there is no change in temperature होइन सर?
हो। अब यता एडियाबेटिकमा चाहिँ के, एडियाबेटिकमा चाहिँ इनर्जी चेन्ज हुँदैन, इनर्जी चाहिँ जिरो हुन्छ,
अनि डिक्यू जिरो हुन्छ भनेको पिभी जिरो हुन्छ।
डिक्यू।
हस् हस्।
अब यहाँनिर सेकेन्डको लागि केसको लागि चाहिँ अब बिसीको लागि सेकेन्डमा हेरौँ, एडियाबेटिक एक्सपान्सन एलोङ बिसीको लागि गऱ्यौँ भने यहाँनिर चाहिँ के हुने भयो, अब इन्ट्रोपी भनेको यस बीदेखि यस सीसम्म जानु पर्यो। यहाँनिर डिएस भनेको चाहिँ के हुने भयो, जिरो हुने भयो, किनकि हाम्रो के छ त since Q equals to 0 for adiabatic process। अनि त्यसै गरी हामी अब तेस्रोमा जाउँ, चारवटा छ ठ्याक्क होइन। अब यो चाहिँ के सिडी भनेको चाहिँ हाम्रो के हुने भयो त, कम्प्रेसन हुने भयो, आइसोथर्मल कम्प्रेसन एलङ सिडी भनेको चाहिँ हाम्रो के हुन्छ अब यहाँनिर इन्ट्रोपी चाहिँ एससीदेखि एसडी जानु पर्यो। डिएस भनेको चाहिँ हामीले यो कम्प्रेसन केसको लागि भएर हामीले नेगेटिभ लेख्छौँ, अनि Q2 amount of heat चाहिँ छ यहाँनिर इजेक्ट गर्ने, अनि यहाँनिर टेम्परेचर कतिमा छ? टी टूमा छ। त्यसै गरी यहाँनिर यो चाहिँ हाम्रो थर्ड इक्वेसन भयो। अब लास्ट लुप रह्यो। लास्टमा चाहिँ फेरि के हुन्छ? अब आइबीमा चाहिँ लास्ट भनेको के हो त? Adiabatic compression, adiabatic compression along dA। डिएमा adiabatic compression हुँदाखेरि चाहिँ के हुन्छ भन्दा इन्ट्रोपी भनेको DS D to SA भनेर चाहिँ हाम्रो कति हुन गयो भन्दा यहाँ पनि जिरो हुन जाने भयो। अब रिजन चाहिँ सेम, किनकि एडियाबेटिक प्रोसेसको लागि चाहिँ हाम्रो के हुने भयो त? जिरो हुने भयो। अब यहाँनिर केही छैन। अब द्याटको टोटल गर्नको लागि चाहिँ यही एड गरेपछि पुगिहाल्छ है। यो मेटाइदिएँ मैले, यहीँ लेखिदिन्छु। अब आइसोथर्मलको लागि एकैछिन Q1 by T1 भन्ने कुरा याद गरिराखौँ। अरू त यहाँ तिनवटा छँदैछ। देयरफोर
सर, त्यो एक्सपान्सन र कम्प्रेसन भन्ने कुरा यसो बुझेन क्या।
एक्सपान्सन र कम्प्रेसन भनेको चाहिँ खासै केही होइन। यहाँनिर के हुन्छ, टेम्परेचर यसले एक्सट्र्याक्ट गरेको केसमा लिगेको भएर हामीले यसलाई एक्सपान्सन भन्यो। अनि हाम्रो यहाँनिर इजेक्ट गरेर हुन्छ नि त, अनि त्यो भएर चाहिँ कम्प्रेसन भन्न खोज्या। हाम्रो यो कार्नट साइकलमा सधैँ हाम्रो के हुन्छ त? चारवटा कुराहरू हुन्छ। यहाँनिर सुरुमा हाम्रो हिट चाहिँ लिने काम हुन्छ है, लिने काम हुन्छ। अनि त्यसपछि फेरि अर्को आइसोथर्मलको लागि हिट चाहिँ इजेक्ट गर्ने काम हुन्छ। यो दुईटा प्रोसेसको लागि चाहिँ एउटा चाहिँ हाम्रो एक्सपान्सन हुन्छ भने अर्को चाहिँ कम्प्रेस हुन्छ, किनकि हाम्रो उही यो लुपमा घुमिरहने हो नि त काम, होइन? भनेपछि यो लुपको लागि, होल लुप देखाउनको लागि चाहिँ यहाँनिर उही स्टेटमा आउनको लागि एकचोटि एक्सपान्ड भएपछि त्यसलाई कम्प्रेस हुनैपर्छ। त्यसरी बुझ्नु न। अब यहाँनिर टोटल चेन्ज इन इन्ट्रोपी भनेको कति हुने भयो त? डिएस भनेको इन्टिग्रेसन एस एदेखि SB DS plus SB to SC DS plus integration SC to SD DS plus integration SD to SA DS। अब यहाँनिर यो बी टु सी जाँदाको जिरो छ, अनि डी टु ए जाँदाको पनि केस जिरो छ। अनि अब यो दुईटा चाहिँ के छ? यो Q1 by T1, यो चाहिँ minus Q2 by T2। मान्छे अब ट्याक्क भ्यालु राखौँ। यहाँनिर के आउने भयो? डिएस भनेको Q1 divide by T1 minus Q2 divide by T2 आउने भयो। ठिक छ? ल, अब हाम्रो डिएस चाहिँ यति आयो, तर हामीलाई के थाहा छ? बट डिएस भनेको यति आइरहेको छ। हामीलाई के थाहा छ त भन्दाखेरि फर रिभर्सिबल प्रोसेसको लागि हामीले हिजो इन्ट्रोपीको काम गर्दाखेरि के गरेका थियौँ? Q1 by T1 equals to Q2 by T2 equals to Q3 by T3 गर्दै गर्दै गएको थियौँ, हामीलाई थाहा छ। अब यहाँनिर चाहिँ हामीले यति दुईवटा केस मात्रै लेखिदिँदा भइहाल्यो। यो चाहिँ बराबर हुन्छ भन्ने कुरा थाहा छ। द्यारफोर अब यसलाई इक्वेसन भी मान्यौँ भने इक्वेसन भी बिकम्स के हुने भयो त? DS equals to 0।
Sir.
हजुर।
एकताल फेरि बुझाइदिनु न, अलिक बुझिएन जस्तो भयो।
यो चारवटा केस गरेको बुझ्नुभयो?
अह।
अब यहाँ सुरुमा हेर्नु ल, सुरुमा यहाँ के भयो भन्दाखेरि एबीदेखि गइरहेछौँ, एबिसिडिए भने हाम्रो एउटा कार्नट लुप छ है। अब यहाँनिर यो चाहिँ के हो त, कार्नट लुप भन्ने बित्तिकै हाम्रो यो रिभर्सिबल प्रोसेस हो। रिभर्सिबल प्रोसेसमा चाहिँ अब हाम्रो के हुन्छ भन्दाखेरि सुरुमा चाहिँ हाम्रो यहाँनिरबाट यहाँ सोर्सबाट चाहिँ हामीले Q1 hit चाहिँ हामीले एब्जर्ब गर्ने हो एट टेम्परेचर T1। अनि त्यसपछि चाहिँ हाम्रो के हुन्छ त, यहाँनिर यो केसमा चाहिँ हाम्रो के हुन्छ, Q2 temperature चाहिँ फेरि सिङ्कमा गएर इजेक्ट गर्छ, टेम्परेचर T2मा छ भने हाम्रो अब यो केसमा चाहिँ के हुन्छ त भन्दाखेरि सुरुमा एबी भनेको यहाँनिर यो यस्तो किसिमको हाम्रो आइसोथर्मल बन्छ भनेर भनेको थिएँ मैले। अनि अलिकति ठाडो भयो भने चाहिँ हाम्रो के हुन्छ त, त्यो चाहिँ एडियाबेटिक हुन्छ भनेर भनेको थिएँ। अब यहाँनिर सुरुमा यो यहाँदेखि यहाँसम्म यो लाइनले चाहिँ आइसोथर्मल जनाउँछ भने सुरुको लाइन भनेको यहाँनिर टेम्परेचर ल्याइसकेपछि यहाँनिर चाहिँ एक्सपान्सन हुन्छ। अब यसलाई चाहिँ के भन्ने भयो यो त आइसोथर्मल एक्सपान्सन भनेर भन्ने भयो यो। अनि त्यसै गरी यहाँदेखि यहाँसम्म जाँदाखेरि फेरि अर्को के हुन्छ त, यो पोइन्टदेखि यो पोइन्टसम्म यो त एउटा एडियाबेटिक हो। अनि सुरुमा फेरि के हुनु पर्यो त, एडियाबेटिक एक्सपान्सन हुनु पर्यो। त्यसपछि अब एक्सपान्सन भएपछि हाम्रो फेरि उही स्टेटमा आउनको लागि हाम्रो के हुनु पर्यो त, यहाँनिर यहाँदेखि यहाँसम्म मुभ गर्दाको लागि अब यताबाट यता आउनुपर्ने छ। भनेपछि यहाँबाट यहाँ आउँदाखेरि चाहिँ हाम्रो अपोजिट डिरेक्सनमा आइरहेको छ, यहाँनिर चाहिँ कम्प्रेसन हुन्छ। अनि कम्प्रेसन हुँदाखेरि चाहिँ यो फेरि यो लाइनले हाम्रो आइसोथर्मल बुझाइरहेछ भनेपछि आइसोथर्मल कम्प्रेसन भन्नु पर्यो यसलाई। भनेपछि अब फेरि त्यसै गरी यहाँदेखि हामी यहाँ जाने हो यो लुप कम्प्लिट गर्नको लागि। भनेपछि यो पनि के हो त, यी दुईटा एक्सपान्सन भयो यता यताको डिरेक्सनमा गयो भनेपछि यी दुईटा चाहिँ अपोजिट डिरेक्सनमा गइरहेछन्, त्यही भएर यो चाहिँ हाम्रो के हो त कम्प्रेसन भयो। र यो फाइनल स्टेटमा यसलाई चाहिँ हामीले के भन्ने भयो, एडियाबेटिक कम्प्रेसन भनेर भन्ने भयो है त। आइसोथर्मल कम्प्रेसन, यो चाहिँ आइसोथर्मल एक्सपान्सन। भनेपछि अब यो चारवटा लुपको लागि काम गर्नुपर्छ। अब हामीले चाहिँ के गर्ने हो भन्दाखेरि यो टोटल इन्ट्रोपी चाहिँ हाम्रो के हुनुपर्छ त भन्दाखेरि यहाँनिर यो प्लस यो प्लस यो प्लस यो चारवटाको, यहाँदेखि यहाँ जाँदाको इन्ट्रोपी प्लस यहाँदेखि यहाँ जाँदाको, यहाँदेखि यहाँ जाँदाको, यहाँदेखि यहाँ जाँदाको, भनेपछि यहाँदेखि एदेखि बी जाँदाको, बीदेखि सी जाँदाको, सीदेखि डी अनि डीदेखि फेरि ए जाँदाखेरिको इन्ट्रोपी चाहिँ हामीले एड गऱ्यौँ भने चाहिँ टोटल इन्ट्रोपी आउने हो। भनेपछि अब टोटल इन्ट्रोपीको लागि हामीले छुट्टा छुट्टै निकाल्न खोज्यौँ भनेको अब मैले पहिला आई भनेर लेखाएको थिएँ एदेखि बी जाँदाखेरिको for isothermal expansion along A to B, AB भनेर भनेको थिएँ। भनेपछि एबीको लागि आइसोथर्मल एक्सपान्सन यहाँनिर मैले टेम्परेचर T1 set गरेको छ अनि Q1 temperature लिन्छ भनेर हामीले मानेको छौँ। भनेपछि यहाँनिर अब के हुने भयो त भन्दाखेरि अब हामीलाई पहिला सुरुमा त dS equals to Q divided by dQ divided by T हुन्छ भन्ने हामीले हिजो निकालिरहेछौँ त्यो इन्ट्रोपी चेन्जको फर्मुला। अब यहाँबाट थाहा हुन्छ कि अब हाम्रो यस भनेको चाहिँ के हुनु पर्यो, क्यू बाई टी हुनु पर्यो। S equals to Q by T आएको थियो अनि त्यसलाई चाहिँ डिफ्रेन्सिएसनको टर्ममा सानो भ्यालुको लागि लेख्दाखेरि डी लेखेर लेखाएको थियौँ। भनेपछि यहाँनिर चाहिँ S equals to Q by T भन्ने हामीलाई थाहा भइसकेपछि अब यहाँनिर यसको लागि फेरि गर्नु पर्यो। यो एबीको लागि गऱ्यौँ, सुरुमा एउटा इक्वेसन आयो डी, यसको लागि चाहिँ कति आएको थियो, S A to S B DS भनेको चाहिँ हाम्रो Q1 divided by T1, किनकि हाम्रो सुरुमा के भएको छ, एदेखि बीमा जाँदाखेरि आइसोथर्मल एक्सपान्सन भएको छ, यहाँनिर Q1 hit लिएर T1 टेम्परेचरमा अगाडि बढिरहेछ प्रोसेस। भनेपछि यहाँनिर यसको भ्यालु कति आइरहेछ, Q1 by T1 आइरहेछ। तर फेरि हाम्रो के छ त, जब हाम्रो यो बी टु सी मुभ गर्छ त्यो बेला त हाम्रो एडियाबेटिक प्रोसेस हो। एडियाबेटिक प्रोसेसको लागि चाहिँ के हुन्छ त भन्दाखेरि हाम्रो क्यू चाहिँ हिट चाहिँ के हुन्छ त, टोटल हिट चाहिँ हाम्रो जिरो हुन्छ। भनेपछि यो केसमा अब क्यू जिरो राख्ने बित्तिकै के हुन्छ त, यहाँनिर क्यू जिरो राख्नु भयो भने त यो होल जिरो हुन्छ, भनेपछि यो भ्यालु पुरै जिरो भयो। त्यसै गरी यहाँनिर पनि एडियाबेटिक कम्प्रेसन हो, यो भ्यालु पनि जिरो भयो डीदेखि ए जाँदाखेरि। अब यसको भ्यालुको लागि चाहिँ यहाँ सीदेखि डी जाँदाखेरि चाहिँ कम्प्रेसन भइरहेको छ, त्यही भएर हामीले यहाँ नेगेटिभ साइन लेख्यौँ भनेको थिएँ मैले अघि। अनि यहाँनिर चाहिँ के छ, Q2 चाहिँ इनर्जी छ इजेक्ट गर्ने, अनि टेम्परेचर T2मा छ भनेपछि Q2 divided by T2 हुने भयो खासमा यसको भ्यालु। तर कम्प्रेसन केसको लागि हामीले के गर्यौँ, माइनस लेख्यौँ, त्यही भएर यहाँनिर अब यसको भ्यालु र यसको भ्यालु त आयो, ठिक छ, यो र यसको भ्यालु आइरहेछ। अब यहाँनिर डिएस भनेको अब कति आयो त, Q1 divide by T1 minus Q2 divide by T2 आयो। अनि फेरि हामीलाई के थाहा छ, बट फर रिभर्सिबल प्रोसेसको लागि हामीले हिजो इन्ट्रोपी चेन्जको काम गरिरहेको थियौँ, त्यहाँनिर हामीले के निकालेको थियौँ, Q1 by T1 equals to Q2 by T2 equals to Q3 by T3।
डट डट गर्दै गएको थियौँ। भनेपछि यो चाहिँ अब रिभर्सिबल प्रोसेसको लागि चाहिँ सबै कन्सटेन्ट आउँदै जाँदो रहेछ। Q1 by T1 यो रेसियोहरू चाहिँ कन्सटेन्ट आउँछ। यसैलाई इन्ट्रोपी भनेर हामीले लेखेका थियौँ। भनेपछि यहाँनिर अब इन्ट्रोपी भनेको कति हुँदो रहेछ? यो चाहिँ बराबर हुँदो रहेछ रिभर्सिबल प्रोसेसको लागि। भनेपछि यहाँनिर चाहिँ अब Q1 by T1 र Q2 by T2 बराबर हो, यो र यो पोर्सन बराबर हो भने दुइटालाई घटाउँदा अभियसली जिरो जिरो आउँछ हाम्रो भ्यालु। भनेपछि यहाँनिर चाहिँ अब रिभर्सिबल प्रोसेसको लागि टोटल इन्ट्रोपी चाहिँ के आउँदो रहेछ त? जिरो आउँदो रहेछ भन्ने कुरा भयो। ठिक छ। ल, यो लुपको लागि चाहिँ हामीले यहाँ क्लोज इन्टिग्रेसन देखाउनु पर्ने रहेछ। ल, म डिएस मात्रै लेखेको छु, यो चाहिँ थपौँ है त यहाँनिर। ल, यो चाहिँ यो लुपको लागि भनेर टोटल इन्ट्रोपी चाहिँ लुपमा इन्टिग्रेसन डिएस गरेर हामीले यसरी लेख्यौँ। ठिक छ।
सर, त्यो तपाईँले थप्नु भएको छ नि भर्खर अहिले यो डिएसको अगाडि हो, त्यो के हो? अलिकति कस्तो त्यो टल्क्यो क्या।
यो यस्तो, यो हाम्रो मात्रै, यो मात्रै भनेको इन्टिग्रेसन हो। हाम्रो यस्तो गोलो लगाएपछि चाहिँ यहाँ यो चाहिँ लुपमा इन्टिग्रेसन गरेको भन्ने बुझिन्छ। यो होल यहाँदेखि यहाँसम्म जाँदाखेरिको पुरै प्रोसेसको इन्टिग्रेसन, होल इन्टिग्रेसन भनेको लुप हो। हाम्रो यो पछि यस्तो इन्टिग्रेसनहरू हाम्रो एम्पियर्स ल अनि बायोट एन्ड साभर्ट लहरूमा पनि हामी युज गर्छौँ। त्यहाँनिर जहाँनिर लुप आउँछ त्यहाँनिर हामीले इन्टिग्रेसनमा यस्तो साइन लेख्छौँ है त।
Okay sir.
ल, यो बुझ्यो होइन?
यस सर, बुझ्यो।
ल, यो इम्पोर्टेन्ट छ है। अब यो इरिभर्सिबल प्रोसेसको लागि गर्नुपर्छ। यो दुईटा चाहिँ एकदमै इम्पोर्टेन्ट छ। अब इरिभर्सिबल प्रोसेसको गरौँ है त। सजिलो छ, चारवटाको लागि ट्याक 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 लेख्ने। कम्प्रेसन, यो आइसोथर्मल प्रोसेस र एडियाबेटिक प्रोसेसको ठ्याक्क थाहा भएपछि केही नै गर्नु पर्दैन, चारवटा लेख्ने, जोड्ने, सक्यो है त। ल, Entropy change for irreversible process, यो सँगै नै सोध्छ है, सबै गर्ने हो। ल, अब इरिभर्सिबल प्रोसेसको लागि हामीले हिट इन्जिन बनाऊँ एउटा। जस्ट के छ, सोर्स छ T1 टेम्परेचरमा, अनि के छ अर्को, सिङ्क छ T2 टेम्परेचरमा, अनि यहाँनिर हिट इन्जिनले काम गरिरहेछ। अनि यहाँ चाहिँ के छ त, Q1 temperature, यतातिर टेम्परेचर नै सरी इनर्जी, अनि Q2 energy चाहिँ हाम्रो ट्रान्सफर भइरहेछ। वर्क डन भनेको यहाँनिर Q1 minus Q2 हुने भइहाल्यो। अब यहाँनिर के हुने भयो त? ल, अब यहाँनिर यो प्रोसेसको लागि हामी यहाँ इफिसियन्सीको कुराबाट जान्छौँ फेरि। यसको लागि चाहिँ हामी के गर्ने, इन्ट्रोपी, यो प्रोसेसको लागि के छ त, इफिसियन्सी भनेको हाम्रो कति हुन जान्छ, work done divided by heat supplied हो। हामीले हिजो अस्ति पनि कुरा गरेका थियौँ, हिजो होला सायद, हिजो या अस्ति। अनि यहाँनिर वर्क डन भनेको कति छ, Q1 minus Q2 divide by Q1। यो त बुझिन्छ होइन। अब कसरी आएको वर्क डन भनेको टोटल सप्लाईबाट अब इजेक्ट भएको घटायो भने चाहिँ त्यो वर्क डन भयो। त्यहाँ वर्कमा युज हुने इनर्जी भनेको त्यति नै त हो नि होइन। यो चाहिँ हाम्रो इरिभर्सिबल प्रोसेस। अब हाम्रो के हुन्छ, यहाँबाट यसलाई 1 minus Q2 by Q1 हुने भयो। सल्भ गर्दा Q1 by Q1 काटेपछि 1 भयो, अनि minus Q2 divide by Q1 रह्यो। अब हाम्रो कार्नट थ्योरम अनुसार हाम्रो के हुन्छ त, रिभर्सिबल प्रोसेसको लागि चाहिँ यो चाहिँ 1 minus T2 divide by T1 पनि हुन्छ। हामीले यहाँ रिभर्सिबल प्रोसेसको लागि मैले के हुन्छ भनेर ल्याएको थिएँ, 1 minus T2 divide by T1 अथवा 1 minus Q2 divide by sorry Q1 हुन्छ भनेर लेखाएको थिएँ। अब हामीलाई यो युज गर्नु पर्दैन, हामी यहाँबाट सल्भ गर्छौँ। भनेपछि यहाँ हामीलाई थाहा छ यो रिभर्सिबल प्रोसेसको लागि चाहिँ के हुन्छ त भन्दाखेरि 1 minus T2 divide by T1 हुन्छ। भनेपछि अब यहाँनिर त्यही कार्नोट थ्योरम लगाउँदाखेरि चाहिँ कार्नोट थ्योरमले चाहिँ के भनेको थियो भन्दा इफिसियन्सी अफ रिभर्सिबल इन्जिन चाहिँ अलवेज ग्रेटर देन के हुन्छ त इफिसियन्सी अफ इरिभर्सिबल इन्जिन हुन्छ भनेको छ। अब यहाँबाट चाहिँ अब के लेख्न मिल्यो त 1 minus T2 divided by T1 equals to होइन sorry greater than 1 minus Q2 divide by Q1। ठिक छ। अब यहाँ 1 1 क्यान्सल आउट भयो, यो minus T2 divide by T1 minus Q2 divide by Q1 भयो। अब नेगेटिभले मल्टिप्लाई गर्दा के हुन्छ, साइन चेन्ज हुन्छ, हामीलाई थाहा छ। T2 divide by T1 चाहिँ अब यो चाहिँ लेस देनमा हुने भयो, नेगेटिभले मल्टिप्लाई गर्ने बित्तिकै Q2 divide by Q1। यो चाहिँ इनइक्वालिटीमा अलिक ख्याल गर्ने है। हामीले के हुन्छ बानी सेट काटिन्छ, यो माइनस माइनस देख्ने बित्तिकै काट्ने बानी छ, तर हाम्रो यहाँ इनइक्वालिटीमा चाहिँ यो इनइक्वालिटी साइनै रिभर्स भइदिन्छ। भनेपछि यहाँनिर यो चाहिँ मेन ख्याल गर्नुपर्ने, मेन झुक्किने भनेको हामी यही हो है त। सिम्पल कुरा हो तर म्याक्सिमम झुक्किने यही हो। त्यही भएर इनइक्वालिटीको केसमा यो चाहिँ सधैँ माइन्डमा राखौँ कि यहाँ माइनस माइनस हुँदाखेरि चाहिँ हामीले के गर्नु पर्यो, माइनसले मल्टिप्लाई गर्दा यहाँनिर यो चाहिँ के हुन्छ त रिभर्स हुनु पर्यो साइन चाहिँ। अब यहाँनिर त्यसपछि त केही छैन, देयरफोर अब यसलाई Q1लाई त लेखौँ, Q1 divide by T1 Q2 divide by T2 भइहाल्यो है। अब यहाँनिर चाहिँ के आयो त Q2 divide by T2 चाहिँ ग्रेटर देन देखिरहेछ, भनेपछि Q2 divide by T2 minus Q1 divide by T1 भनेको चाहिँ ग्रेटर देन 0 लेख्न मिल्यो। यसलाई उता लगियो अनि यो टर्मलाई चाहिँ यहाँ लेखेँ मैले, ठिक छ। ठिक छ, यो बुझियो कि बुझेन यहाँसम्म?
बुझियो सर।
हो, भनेपछि अब यहाँनिर चाहिँ के छ, Q2 divide by T2 minus Q1 divide by T1 भनेकै हाम्रो यो इन्ट्रोपी हो, टोटल इन्ट्रोपी हो। भनेपछि यहाँबाट के देखिरहेछ त भनेको टोटल इन्ट्रोपी जुन छ त्यो चाहिँ ग्रेटर देन 0 रहेछ, भनेको इन्क्रिजिङ अर्डरमा रहेछ। यहाँनिर यहाँबाट पनि हामीले इलाबोरेट गर्न सकिन्छ अथवा यहाँबाट गर्दा नि हुन्छ। यहाँनिर Q2 divide by T2 छ भनेको अब हाम्रो प्रोसेस जब जब बढ्दै बढ्दै जान्छ हाम्रो इन्जिन यहाँनिर पुग्दाखेरि चाहिँ अब के हुने भयो त यो प्रोसेसको लागि चाहिँ इन्ट्रोपी चाहिँ सधैँ बढ्दै बढ्दै जाने भयो। यहाँ कम थियो इन्ट्रोपी भने यहाँ जाँदा बढ्यो। अब यो त हाम्रो प्रोसेस इरिभर्सिबल प्रोसेस भनेको हाम्रो रियल टाइम प्रोसेसहरू हो। यसमा चाहिँ अब के हुने भयो त Q2 minus यहाँबाट Q2 minus T2 Q2 divide by T2 minus Q1 by T1 भनेको चाहिँ ग्रेटर देखियो। भनेपछि यहाँबाट चाहिँ के भन्न सकिन्छ भन्दाखेरि therefore entropy is always increasing भनेर भन्न सकिन्छ है त। Entropy is always increasing for के इरिभर्सिबल प्रोसेसको लागि। ल, इन्ट्रोपी चाहिँ के हुँदो रहेछ, इरिभर्सिबल प्रोसेसको लागि चाहिँ अलवेज इन्क्रिजिङ हुँदो रहेछ भनेर यहाँबाट भन्न सकियो। अब यहाँनिर हिट डेथ भन्ने कुरा अलिकति थियो, त्यो हाम्रो नोटमा छैन, मैले थोरै लेखाएको थिएँ, यो लेखौँ है त थोरै। हिट डेथ भनेको के हो, यो सर्टमा क्वेसनमा सोधिरहेको हुन्छ, यहीसँग रिलेटेड हो, लेखौँ है त। ल यो मेटाइदिउँ है त, मेटाउँदा हुन्छ यो।
हुन्छ सर, हुन्छ हुन्छ हुन्छ।
ल यो चाहिँ टिपौँ है, हिट डेथको त्यहाँ छैन नोटमा।
ओके।
हिट डेथ भनेको चाहिँ के हो भन्दाखेरि खासमा अब यो इरिभर्सिबल प्रोसेसको लागि त हाम्रो के हुने रहेछ, इन्ट्रोपी अलवेज इन्क्रिजिङ अर्डरमा हुँदो रहेछ। भनेपछि हाम्रो के हुन्छ त ऱ्यान्डमनेस चाहिँ एकदम बढिरहेछ। यो चाहिँ आइसोलेटेड सिस्टम भन्न बित्तिकै अघि हामीले आइसोलेटेड सिस्टम लेखाएको थियौँ, त्यहाँनिर त के हुन्छ सिस्टम र सराउन्डिङको बिचमा इन्टरेक्सन हुँदैन नि त, त्यही भएर हाम्रो यहाँनिर के भएको त आइसोलेटेड सिस्टम भन्न खोजेको यहाँनिर इरिभर्सिबल प्रोसेसको लागि हो है त। भनेपछि त्यो सधैँ इक्विलिब्रियम स्टेटमा आउन खोज्छ तर आउन सक्दैन, भनेपछि इन्क्रिजिङ अर्डरमा हुने भयो।
अघि पनि भने मैले। अब यहाँनिर हिट डेथको कुरा गर्नुपर्दा के हुन्छ त भन्दाखेरि अब सिस्टम के हुन्छ त, सिस्टमको कुनै पनि सिस्टमको प्रपर्टी जे होस् होइन, त्यो चाहिँ हामीले इक्विलिब्रियम स्टेटमा आउन खोज्छ, हामीलाई थाहा छ। जुनसुकै होस्, जुनसुकै प्रोसेस होस्, हाम्रो इक्विलिब्रियम स्टेटमा आउन सक्ने भनेको हाम्रो नेचरले नै गर्ने कुरा हो। जुनसुकै कुरा इक्विलिब्रियम स्टेटमा आउन खोज्छ भनेपछि हाम्रो यो जुन इरिभर्सिबल प्रोसेसहरू पनि छ, यो चाहिँ के हुन्छ त कन्टिन्युसली इक्विलिब्रियम स्टेटको खोजीमै हुने हो। भनेपछि अब यहाँनिर के हुन्छ त जिरो केल्भिनमा चाहिँ हाम्रो के हुन्छ भनेर भन्छ भन्दाखेरि जब यो इन्जिन चाहिँ हाम्रो के हुन्छ त जिरो केल्भिनमा चाहिँ सबै सिस्टमहरू चाहिँ के हुन्छन् त भन्दाखेरि यो इरिभर्सिबल प्रोसेसहरू पनि के हुन्छन् भन्दाखेरि इन्ट्रोपी चेन्ज चाहिँ कसैको पनि हुँदैन, त्यहाँनिर जिरो हुन्छ। भन्नुको मतलब यहाँनिर सोर्स सिङ्कको टेम्परेचर सबै के हुन्छ त सेम हुन्छ, सबै टेम्परेचरहरू सबै भएपछि के हुन्छ यहाँनिर कुनै पनि मुभमेन्ट नै हुँदैन कुनै पनि पार्टिकलको, हाम्रो एब्सोल्युट जिरो टेम्परेचरमा हामीलाई थाहा छ। भनेपछि त्यो केसमा चाहिँ के हुन्छ त यसको पनि टेम्परेचर बराबर, यसको पनि टेम्परेचर बराबर भनेपछि सबै टेम्परेचर यो युनिभर्सकै बराबर हुन बित्तिकै यहाँनिर के हुन्छ हामीलाई थाहा छ हिट इन्जिन हिट पम्प काम गर्नको लागि there should be temperature difference. But यहाँ चाहिँ हाम्रो के हुने भयो जब इक्विलिब्रियम स्टेटमा आयो, होल युनिभर्स इक्विलिब्रियम स्टेटमा आयो भने चाहिँ के हुन्छ सबै हाम्रो के हुने भयो त हिट इन्जिनले पनि काम गर्न छोड्ने भयो, हिट पम्पले पनि काम गर्न छोड्ने भयो, भनेको हाम्रो यहाँनिर थर्मोडाइनामिक्स नै फेल खाने भयो। यो स्टेट भनेको चाहिँ हाम्रो के हुन जान्छ त भन्दाखेरि हिट डेथ हुन जान्छ। हिट डेथ भनेको के भयो त जहाँ चाहिँ अब एउटा इक्विलिब्रियम स्टेट आयो, त्यो पोसिबल छैन अहिलेलाई चाहिँ। अब त्यो इक्विलिब्रियम स्टेटमा चाहिँ के हुन्छ त सबै टेम्परेचर बराबर हुन्छ, त्यो मतलब के हो त टेम्परेचर डिफरेन्स नै क्रिएट नभएपछि हाम्रो हिट इन्जिन र हिट पम्पले काम गर्दैन। त्यसलाई चाहिँ हामी के भन्छौँ त कन्डिसन फर हिट डेथ भनेर भन्छौँ है त। अब थोरै लेखौँ नोट चाहिँ, यो चाहिँ लेखौँ हिट डेथ भनेर। Principle of increase of entropy. States that for an isolated and self-sustained thermodynamic system, there is always increase of entropy We know that there is no reversible process. In the universe. Due to this, the temperature of source and sink becomes equal. In this condition, heat engine and heat pump stops working. This is called heat death.
ल, यति लेखौँ। यति लेख्दा 2.5 3 मार्क्सको लागि पुगिहाल्छ। ल, यो सक्यो।
सर, यो हिट डेथमा युनिभर्सको कुरा आएन नि?
हजुर?
यसमा अलिकति युनिभर्स भनेर टपिक कनेक्ट गर्नुपर्ने हो।
अलिक आवाज आएन राम्रोसँग।
हिट डेथमा युनिभर्स भन्ने कुरा आएन कि? आरहेछ, आरहेछ।
एकचोटि पढ त्यहाँ राजा।
आरहेछ कि बिचमा देखेपछि।
ठिक छ, अनि मिलाएर लेख्दा नि हुन्छ। अघि मैले बुझाएँ नि, प्रोसेस त्यही हो। त्यसलाई अझै राम्ररी लेख्न सक्दा नि हुन्छ। यति लेख्दा पनि भइहाल्छ। 3 मार्क्स, 2.5 मार्क्सको लागि हो, यति इनफ हुन्छ। ल, अब यो च्याप्टरबाट अरू खासै नहेर्दा हुन्छ है। मैले नोटमा पठाएको चाहिँ छ टिएस साइकलहरू, अनि हाम्रो के छ अर्को, Kelvin thermodynamic scale temperature, absolute zero of thermodynamic scale भनेर यो अहिलेसम्म सोधेको छैन, सिलेबसमा चाहिँ छ। यो अहिलेलाई चाहिँ छोडिदिउँ। अब हामी जुल्स एक्सपेरिमेन्टतिर जाउँ। ए, एउटा छ है त यहाँनिर, Consistency of entropy with second law of thermodynamics भनेर छ। यो चाहिँ गर्नुपर्छ। यहाँ छुटेछ झन् है एउटा। ल, यो हेरौँ, त्यसपछि हामी अर्को च्याप्टरमा जान्छौँ है त। अरू चाहिँ पढ्नु पर्दैन, यो खासै इम्पोर्टेन्ट छैन इक्जामको भ्यूले चाहिँ है। यो मेटाउँ है। सकियो लेखेर होइन? यहाँनिर कन्सिस्टेन्सी देखाउनको लागि चाहिँ अब second entropy and second law of thermodynamics भनौँ भने त्यही हाम्रो dS equals to dQ divide by T expression लेखेर हल्का इन्ट्रोपीको बारेमा लेख्दा हुन्छ है। सेकेन्ड ल एन्ड इन्ट्रोपी भन्यो भने थर्ड ल पनि यसैले डिस्क्राइब गर्छ। जस यहाँनिर कन्सटेन्ट इन्ट्रोपी हुन्छ भन्ने कुरा छ। मैले ठ्याक्कै बिर्सेँ अहिले। जस यसलाई थर्ड ल अफ थर्मोडाइनामिक्स भनौँ भने पनि त्यहाँनिर कन्सटेन्ट इन्ट्रोपीको कुरा आउँछ, यहाँनिर चाहिँ इन्क्रिज अफ इन्ट्रोपीको कुरा आउँछ। त्यो यसो हेर्दा हुन्छ है त। थर्ड ल सोधिहाल्यो भने 3 मार्क्समा। यहाँ चाहिँ मैले लेखाएको छैन नोटमा, सेकेन्ड ल एन्ड ऊ पनि लेखाएको छैन, सेकेन्ड ल एन्ड इन्ट्रोपी पनि लेखेको चाहिँ छैन। अब त्यो भन्यो भने पनि dQ by टीकै कुरा लेख्ने हो। अब यहाँनिर कन्सिस्टेन्सीको कुरा लेख्दाखेरि चाहिँ अब इन्ट्रोपीले चाहिँ सेकेन्ड ल अफ थर्मोडाइनामिक्सलाई कसरी चाहिँ फलो गर्यो, कसरी चाहिँ एक्सप्लेन गर्यो भन्ने कुरा मात्र हो। यहाँनिर अब केल्भिन प्ल्याङ्क्स स्टेटमेन्ट र क्लजियस स्टेटमेन्ट दुइटैको हेरेको छौँ है त। अब केल्भिन प्ल्याङ्क्स स्टेटमेन्टले के भनेको थियो हामीले यसो याद गरौँ। त्यसले चाहिँ there is no sole transformation of total heat to the mechanical work भनेको थियो। त्यसको मतलब 100% इफिसियन्ट इन्जिन चाहिँ हुँदैन, हिट इन्जिन चाहिँ हुँदैन भनेर भनेको थियौँ। भनेपछि 100% इफिसियन्ट हिट इन्जिन हुँदैन भन्नुको मतलब त्यसलाई पर्फेक्ट हिट इन्जिन भनेर पनि भन्न मिल्यो। पर्फेक्ट हिट इन्जिन चाहिँ एक्जिस्ट गर्दैन भनेर हाम्रो चाहिँ के भयो त केल्भिन प्ल्याङ्क्स स्टेटमेन्टले भन्यो। त्यसै गरी क्लजियस स्टेटमेन्टले के भन्यो त भन्दाखेरि केही पनि वर्क नगरिकन हामीले सबै सिङ्कबाट ल्याएको हिट इनर्जी चाहिँ सोर्समा पठाउन सकिँदैन। यदि कोल्ड टेम्परेचरबाट हट टेम्परेचर बडीमा चाहिँ हामीले हिट चाहिँ फ्लो गराउनु छ भने, हिट इनर्जी फ्लो गराउनु छ भने त्यहाँनिर वर्क गर्नुपर्छ भनेर भने। त्यसको मतलब त्यहाँ पनि के भयो त पर्फेक्ट रेफ्रिजरेटर चाहिँ हाम्रो के हुँदैन त, त्यो चाहिँ पोसिबल हुँदैन भन्ने कुरा भइहाल्यो। किनकि अब त्यहाँ वर्क गर्नु पर्यो, सबै सिङ्कबाट कोल्ड बडीबाट ल्याएको टेम्परेचर सबै माथि पठाउनु भनेको पर्फेक्सन हो, पर्फेक्ट हो। तर यहाँनिर पर्फेक्ट रेफ्रिजरेटर चाहिँ एक्जिस्ट गर्दैन भन्ने कुरा भयो, किनकि केही न केही वर्क गर्नुपर्छ भनेर क्लजियस स्टेटमेन्टले भनेको थियो। यसले चाहिँ पर्फेक्ट हिट इन्जिन हुँदैन भनौँ, यसले पर्फेक्ट रेफ्रिजरेटर हुँदैन भनौँ। अब त्यसैलाई चाहिँ हामीले एक्सप्लेन गर्ने हो। अब त्यसको लागि चाहिँ हामीले सुरुमा के गरौँ त, केल्भिन प्ल्याङ्क्स स्टेटमेन्टलाई चाहिँ कन्सिस्टेन्ट देखाउनको लागि चाहिँ हामी के गरौँ, एउटा इन्जिनको डायग्राम बनाऊँ, हिट इन्जिन ठ्याक्क। यहाँ सोर्स टेम्परेचर T1 मा छ, यो चाहिँ सिङ्क टेम्परेचर T2 मा छ। अनि यहाँनिर के हुन्छ, अब त्यही मेथड अफ कन्ट्राडिक्सन नै लगाउने हो। यहाँनिर केल्भिन प्ल्याङ्क्स स्टेटमेन्ट र इन्ट्रोपीलाई बराबर देखाउनको लागि एउटै हो कुरा। हामीले consistency of Kelvin Planck statement and Clausius statement गराइसकेको छौँ, हामीले हेरिसकेका थियौँ, एउटालाई भोइलेसन गरेर अर्को हेरेका थियौँ। त्यस्तै त्यस्तै गर्छौँ हामी पनि यहाँ। भनेपछि अब यहाँनिर के गरौँ, केल्भिन प्ल्याङ्क्स स्टेटमेन्टलाई भोइलेट गरौँ। त्यसको मतलब पर्फेक्ट हिट इन्जिनको कुरा ल्याइदिउँ। भनेपछि Q1 चाहिँ एमाउन्ट अफ हिट चाहिँ सोर्सबाट एक्सट्र्याक्ट गरेको छ भने यसले चाहिँ के गर्नु पर्यो, Q1 work गर्नु पर्यो। सरी, Q2 चाहिँ हाम्रो यहाँनिर चाहिँ जिरो हुनु पर्यो होइन, सबै वर्कमा जाने हो नि त। भनेको यहाँ चाहिँ वर्क डन चाहिँ के हुनु पर्यो, Q1 नै हुन्छ। That means यहाँनिर इनर्जी हुँदैन, Q2 चाहिँ हाम्रो जिरो हुने भयो। भनेपछि अब यो केसमा चाहिँ के गर्नु पर्यो, यहाँनिर यसलाई Q2 equals to 0 मान्ने। भनेपछि अब हाम्रो के छ, यो हामीले के गर्यौँ त, केल्भिन प्ल्याङ्क्स स्टेटमेन्टलाई भोइलेट गऱ्यौँ। ल ठिक छ, केल्भिन प्ल्याङ्क्स स्टेटमेन्टलाई भोइलेसन गऱ्यौँ। त्यसपछि अब हाम्रो इन्ट्रोपी भनेको के हो हामीलाई थाहा छ, अघि हामीले गरिहाल्यौँ। इन्ट्रोपी भनेको Q2 divide by T2 minus Q1 divide by T1 हामीले लेखाएको थियौँ नि, हो भर्खर हामीले कुरा गरेका थियौँ। यसले पनि इन्ट्रोपी दिन्छ। भनेपछि अब यो सिस्टमको लागि चाहिँ के हुनु पर्यो, अब यहाँनिर Q2 0 छ भनेपछि यो अगाडिको टर्म 0 भयो, भनेको Q1 by T1 भयो। यो होल सिस्टमको लागि चाहिँ हाम्रो के देखियो त भन्दाखेरि केल्भिन प्ल्याङ्क्स स्टेटमेन्टलाई भोइलेसन गऱ्यौँ, टोटल हिट सप्लाई चाहिँ हाम्रो वर्क डनमा चेन्ज भयो, पर्फेक्ट हिट इन्जिन बनाइदिउँ। पर्फेक्ट हिट इन्जिन बनाउन बित्तिकै हाम्रो के देखियो, इन्ट्रोपी नेगेटिभ देखियो। तर हाम्रो भर्खर प्रुफ गरेको लले चाहिँ के भनिरहेछ, इरिभर्सिबल प्रोसेसमा चाहिँ सबै कुनै पनि सिस्टमको चाहिँ इन्ट्रोपी चाहिँ के हुन्छ, सधैँ इन्क्रिज हुन्छ, पोजिटिभ हुन्छ भनेर हामीले कुरा गरेका छौँ। भनेपछि तर यहाँ चाहिँ इन्ट्रोपी अफ the system चाहिँ नेगेटिभ देखियो। भनेपछि यहाँनिर इन्ट्रोपीको ल पनि हाम्रो के भयो त, ब्रेक भयो। त्यही भएर अब हामीले के भन्नु पर्यो त, यो चाहिँ नेगेटिभ आयो, यो चाहिँ के हुन्छ त, पोसिबल छैन, पोसिबल छैन। सो हाम्रो के हुनु पर्यो त, यो चाहिँ हाम्रो के हुन सक्दैन त, टोटल वर्क डन चाहिँ Q1 चाहिँ हुनै सक्दैन भन्ने कुरा हो। भनेपछि there is no perfect heat engine भनेर सक्यो, there is no perfect heat engine. ठिक छ, केही छैन। ठ्याक्क पहिला हामीले के गर्यौँ, केल्भिन प्ल्याङ्क्स स्टेटमेन्टलाई यसो याद गऱ्यौँ। त्यसले भनेको पर्फेक्ट हिट इन्जिनको कुरा, टोटल हिट सप्लाई वर्क डनमा चेन्ज हुनु पर्यो।
भनेपछि यहाँनिर त्यसलाई भयो चेन्ज नहुनु पर्ने थियो, तर हामीले के गर्यौँ? चेन्ज गराइदियौँ, किनकि हामीले त्यो बिगाऱ्यौँ केल्भिन प्लाङ्क स्टेटमेन्टलाई। त्यसपछि इन्ट्रोपी भनेको हाम्रो के छ त सिस्टम इरिभर्सिबल प्रोसेसको लागि भन्दा Q2 by T2 minus Q1 by T1 चाहिँ ग्रेटर देन जिरो भर्खर आएको कुरा छ, त्यही भनेको इन्ट्रोपी हो भनेर अघि हामीले हेरेका थियौँ। भनेपछि यो इन्ट्रोपी चाहिँ अब के हुनु पर्यो त? यहाँनिर Q1 र Q2 को भ्यालु राख्दाखेरि Q1 त केही सर्टेन भ्यालु एक्वायर गर्छ, तर हाम्रो के हुन्छ त Q2 को त के छ भ्यालु छैन, यहाँ जिरो छ, सबै वर्कडाउनमा चेन्ज भइरहेछ भन्ने बित्तिकै यहाँनिर टोटल इन्ट्रोपी भनेको नेगेटिभ आयो, त्यो चाहिँ पोसिबल हुँदैन। Total entropy of the system भनेको सधैँ पोजिटिभ इन्क्रिजिङ अर्डरमा हुनुपर्छ। त्यही भएर अब यहाँनिर चाहिँ यसले चाहिँ के गर्यो त भन्दाखेरि यो भोइलेसन गर्यो है। केल्भिन प्लाङ्क स्टेटमेन्ट भोइलेट गर्दाखेरि इन्ट्रोपी पनि हाम्रो बिग्रियो, इन्ट्रोपीको कुरा पनि इन्ट्रोपीको स्टेटमेन्ट पनि बिग्रियो। भनेपछि अब हामीले के भन्न सक्यौँ त यो हिट इन्जिन र यो चाहिँ हाम्रो कन्सिस्टेन्ट छ भनेर भन्न मिल्यो है त फर्स्ट स्टेटमेन्ट। अब सेकेन्ड स्टेटमेन्ट पनि त्यसै गरी देखाउन सकिन्छ। अब हाम्रो क्लजियस स्टेटमेन्टको लागि चाहिँ के गर्नु पर्यो भन्दा अब यहाँनिर अर्को इन्जिन बनाऊँ, यहाँनिर T1 मा सोर्स छ।
सर,
हजुर,
यदि टिटीको टेम्परेचर 0 केल्भिन भयो भने त 100% एफिसियन्सी हुन्छ नि।
टी कहाँनिर
T2को के टेम्परेचर 0 केल्भिन भयो भने?
T2 चाहिँ जिरो भयो भने
हजुर।
100% इफिसियन्सी भन्नुभएको?
हजुर।
हुँदैन, यहाँनिर त इन्डिटर्मिनेट फर्म आइहाल्यो नि, जिरो डिभाइड बाई जिरो भनेको एक्जिस्टै गर्दैन।
Q2 थोरै न 0 हो नि। ए, एफिसियन्सीको फर्मुला छ नि 1 minus T2 by T1।
Efficiency हाम्रो 1 minus T2 by T1 त यो त हाम्रो इरिभर्सिबल प्रोसेस, ए रिभर्सिबल प्रोसेसको लागि हो। रिभर्सिबल प्रोसेस खासमा एक्जिस्ट गर्दैन, यो चाहिँ हाम्रो आइडियलाइज कन्सेप्ट हो। यसको इफिसियन्सी चाहिँ एकदमै हाई हुन्छ। हाम्रो यहाँनिर इरिभर्सिबल प्रोसेसमा पाइने भन्दा सबैभन्दा हाई भनेको हाम्रो इफिसियन्सी अलमोस्ट 100% इफिसियन्सी हुन्छ रिभर्सिबल प्रोसेसको। त्यसले चाहिँ के त त्यसलाई रिभर्स गर्दाखेरि पनि कुनै पनि इनर्जीमा चेन्ज आउँदैन भनेको छ। यहाँनिर 100% देखिँदो रहेछ यस जिरो हुँदा, तर हाम्रो के छ भन्दाखेरि अब फिजिकल हाम्रो नेचरमा त हाम्रो जिरो केल्भिन पाउन सकिँदैन है। अब त्यसले गर्दाखेरि पनि हाम्रो यहाँनिर 100% इफिसियन्सी त देखिँदै देखिँदैन।
सर, यहाँ पर्फेक्ट रेफ्रिजरेटरको माथि सिएस लेख्नु भएको, सिएसको मतलब के भयो?
के भन्नुभयो?
यहाँ पर्फेक्ट रेफ्रिजरेटरको माथि सिएस लेख्नु भएको छ नि। यो सिएसको मिनिङ।
ए होइन, म गर्दैछु यहाँनिर पर्फेक्ट रेफ्रिजरेटरको कुरा हामी गर्दैछौँ, यो हिट इन्जिनको कुरा भयो। अब यहाँनिर म T1 T2 लेख्दैछु बल्ल।
हजुर।
ल यहाँनिर अब हिट पम्पको कुरा गर्दा यहाँनिर यो हिट पम्प भयो, अनि यहाँबाट अब हिट पम्पले त यताबाट फ्लो गराउने हो टेम्परेचर, यताबाट क्यू टेम्परेचर, सबै टेम्परेचर गयो। भनेपछि हाम्रो के यहाँनिर पर्फेक्ट रेफ्रिजरेटर छैन, हुँदैन, वर्क डाउन गर्नुपर्छ भनेको थियौँ, तर हामीले के गर्यौँ त जति हिट सप्लाई गराएको थियो विदाउट वर्क डाउन हामीले पठाइदियौँ भनेको यसले चाहिँ के गर्यौँ त हामीले भोइलेसन अफ यहाँनिर अब के भयो त क्लजियस स्टेटमेन्टलाई चाहिँ भोइलेट गरिदिउँ। ल यहाँबाट गरौँ, क्लजियस स्टेटमेन्टलाई चाहिँ भोइलेसन गऱ्यौँ हामीले। अब क्लजियस स्टेटमेन्टलाई भोइलेसन गर्दाखेरि के हुन्छ इन्ट्रोपीमा हेर्नु पऱ्यो, त्यति त हो कुरा। अब क्लजियस स्टेटमेन्टमा हामीले के गरेका छौँ भन्दाखेरि यो चाहिँ Q2, ल यो हाम्रो Q2 हो भने यो Q1 हो भने यहाँ दुइटै के छ त बराबर हुनु पर्यो, किनकि हाम्रो यो जति एमाउन्ट अफ गइरहेछ त्यहाँ माथि पनि त्यति एमाउन्ट अफ गइरहेछ। भनेपछि यहाँबाट के देखियो त यो भनेको Q divide by T2 minus Q divided by T1 देखिरहेछ। अब यहाँनिर के छ त भन्दाखेरि टेम्परेचर T1 को सधैँ धेरै हुन्छ हो। यहाँनिर अलिकति यो चाहिँ T2 divide by T1 चाहिँ हुनु पर्यो है, पहिला चाहिँ T1 को कुरा हुनु पर्यो। हाम्रो यो रेफ्रिजरेटरको केसमा त हिटको केसमा हाम्रो माथिबाट तल फ्लो भइरहेको थियो हिट, तर हाम्रो के छ त यो हिट पम्पको केसमा त तलबाट माथि फ्लो हुने हो। भनेपछि यहाँनिर इन्ट्रोपी भनेको चाहिँ के हुने भयो त Q divide by T1 minus Q divide by T2 चाहिँ हुने भयो है त। हाम्रो माथिबाट फ्लो हुँदाखेरि के गरेका थियौँ भन्दाखेरि यहाँनिर फ्लो हुँदाखेरि बल्ल Q2 divide by T2 divide minus Q1 divide by T1 गरेका थियौँ भने अब सेम यहाँनिर के गर्नु पर्यो त यताबाट फ्लो गराउँदाखेरि चाहिँ हामीले के गर्नु पर्यो, पहिला यता माथिको चाहिँ लेख्छौँ, त्यसपछि घटाउनु पर्यो यहाँबाट है त। त्यसपछि यो चाहिँ भयो टोटल इन्ट्रोपी। बुझिन्छ होइन यति कुरा? ठिक छ।
यो बुझियो कि नै? इन्ट्रोपीमा हामीले अलिकति के गर्यौँ भन्दाखेरि जब हाम्रो हिट इन्जिनको कुरा भइरहेको थियो तब हाम्रो हिट फ्लो यताबाट यता हुँदाखेरि हामीले के गरेको थियौँ, यहाँ Q1 हुन्थ्यो, यहाँ Q2 हुन्थ्यो। भनेपछि यो केसमा चाहिँ यहाँनिर अब Q2 आउँथ्यो, यहाँ फाइनल स्टेट जुन छ त्यहाँनिरको Q2 divide by T2 minus Q1 by T1 भनेको फाइनल इन्ट्रोपी र इनिसियल इन्ट्रोपी घटाएपछि बल्ल त्यसलाई टोटल इन्ट्रोपी भन्थ्यौँ। अब त्यसै गरी यहाँ पनि के हुनु पर्यो त, यहाँबाट यतातिर काम भइरहेछ भनेपछि यहाँनिर फाइनल इन्ट्रोपी भनेको Q1 by T1 ले दिने भयो, अनि इनिसियल भनेको Q2 by T2 ले दिने भयो। अब फेरि Q1 र Q2 त सेम छ, हाम्रो वर्कडन केही छैन भनेपछि यहाँनिर Q by T1 minus Q by T2 आयो इन्ट्रोपी भन्ने कुरा बुझिन्छ? नबुझे भन्नुहोस् है, बुझे पनि भन्नुहोस्। बुझ्यो कि बुझिएन यो कुरा?
बुझियो सर।
ल यो हजुर
बुझियो। बुझियो बुझियो।
ल अब इन्ट्रोपी भनेको के भयो त यहाँनिर? अब यहाँनिर के छ त, सिन्स T1 ठुलो छ T2 भन्दा भनेपछि यहाँबाट हेरौँ, यो डिभाइडमा भ्यालु T1 ठुलो छ भने यहाँ कन्सटेन्ट भ्यालु, ल कन्सटेन्ट भ्यालु हाम्रो 1 1 भयो मानौँ, 1 1 भयो माइनस, अब यहाँनिर के T1 ठुलो गर्नु पर्यो हामीले, यसलाई ठुलो गराउनुको लागि यसलाई 2 मानौँ, यसलाई चाहिँ ल 10 मानौँ। भनेपछि यहाँनिर के हुने भयो त, यो भ्यालु भनेको 0.5 हुन्छ भने यो भ्यालु कति हुन्छ, ए T1 ठुलो मान्नु पर्यो, यसलाई 10 मानिदिउँ, यसलाई चाहिँ 2 मानिदिउँ। ल भनेको यो ठुलो हुनु पर्यो नि, T1 चाहिँ T2 भन्दा ठुलो हुनु पर्यो। भनेपछि यहाँनिर कति भयो त, यो भनेको 0.1 भयो, यो माइनस, अनि यो भनेको 0.5 भयो। भनेपछि यहाँनिरबाट नेगेटिभ रिजल्ट आइरहेछ हो। हामीले हेर्नको लागि एज्युम गरेको है। यहाँबाट चाहिँ अब के आउँदो रहेछ, इन्ट्रोपी चाहिँ नेगेटिभ आउँदो रहेछ भनेर देखाउन खोजिरहेको है मैले, किनकि अब यत्तिकै हेर्दाखेरि कुन यो नेगेटिभ पोजिटिभ के छ भन्ने थाहा हुँदैन, तर यहाँ टेम्परेचर T1 ठुलो छ भनेपछि यहाँनिर ठुलो कुनै पनि कन्सटेन्ट भ्यालुलाई ठुलोले डिभाइड गर्दाखेरि सानोले गर्दाखेरि ठुलो भ्यालु आउनु पर्यो। एउटै भ्यालुलाई डिभाइड गर्ने हो नि त, एउटा भ्यालुलाई हामीले के गर्दैछौँ भन्दाखेरि एउटा ठुलो भ्यालु र सानो भ्यालुले डिभाइड गर्दाखेरि के हुन्छ त, सानो भ्यालुले डिभाइड गर्दाखेरि धेरै भ्यालु आउँछ, धेरै आउटपुट आउँछ हो। भनेपछि अब यहाँबाट चाहिँ के आयो त, यो रिजल्ट चाहिँ हाम्रो के हुनुपर्छ त, नेगेटिभ हुनु पर्यो नि त, नेगेटिभ आउँछ, क्लियरली देख्न सकिन्छ। जब T1 चाहिँ T2 भन्दा ठुलो हुन बित्तिकै यो टोटल इन्ट्रोपी चाहिँ के देखियो त, नेगेटिभ देखियो हो। यहाँ इक्जाम्पल लिएर हेरेको छौँ है हामीले। यहाँनिर तपाईँले क्यूको भ्यालु चाहिँ 1 लिनुहोस्, T2 को भ्यालु अलिक ठुलो लिनु पर्यो, जति लिने भयो मैले 10 लिएँ, अनि T1 को भ्यालु चाहिँ 10 लिएँ, T2 को भ्यालु चाहिँ 2 लिएँ, अथवा यहाँ 1 नै लेख्नुहोस्, जतिले पनि एउटै सानो हुनु पर्यो। भनेपछि यहाँनिर यो भ्यालुहरू लिँदाखेरि के देखियो त भन्दाखेरि 0.1 माइनस 0.5 भनेको त यो त 0 पोइन्ट कति आयो, माइनस 0.4 आयो। भनेपछि नेगेटिभ रिजल्ट आइरहेछ भनेको टोटल इन्ट्रोपी भनेको नेगेटिभ आइरहेछ भनेको लेस देन 0 हो नेगेटिभ भनेको। भनेपछि यहाँबाट के आयो त, टोटल इन्ट्रोपी चाहिँ नेगेटिभ आयो। टोटल इन्ट्रोपी चाहिँ हाम्रो के आयो त, is negative. यो पोसिबल छ त? छैन, पोसिबल छैन। So there is no perfect heat pump अथवा रेफ्रिजरेटर। ठिक छ, बुझिन्छ बुझिँदैन?
सर?
हजुर।
यो रेफ्रिजरेटरमा सिङ्क र सोर्स कुन हो T1 T2 मध्ये?
T1 नै हो सोर्स। रेफ्रिजरेटर भन्न बित्तिकै हाम्रो कोल्ड बडीबाट हट बडीमा टेम्परेचर पठाउनु पर्ने हुन्छ। भनेपछि कोल्ड बडी भनेको T2 sink हुन्छ। भनेपछि यहाँनिर यो सिङ्क भयो, यो चाहिँ सोर्स भयो। यो अब मैले जताकतै त्यही सोर्सिङ माथि तल लेखेको लेखेँ भएको चाहिँ हिजो अस्तिदेखि लेखिरहेको छु मैले, त्यो T1 T2 मात्रै लेखिदिएको है त। तपाईँले लेख्दाखेरि इक्जाममा सोर्स T1 sink T2 भनेर ट्याक्क मिलाएर लेख्ने। यो बुझियो नि होइन?
यस सर, बुझियो बुझियो।
ल ठिक छ। भनेपछि अब आजलाई यति गरौँ होला, भोलिदेखि नयाँ च्याप्टर हामीले सुरु गर्छौँ। भोलि हामी के पढ्छौँ भन्दा जुल्स एक्सपेरिमेन्ट, पोरक्स पोरस प्लग एक्सपेरिमेन्ट पढ्छौँ। अनि हाम्रो अर्को भनेको consistency of enthalpy in JT expansion, अनि भेन्डरवाल इक्वेसन भनेको मोस्ट इम्पोर्टेन्ट। यति हामी पढ्छौँ है त भोलि। थर्मोडाइनामिक्सबाट टोटल लङ क्वेसन भनेको 9-10 वटा छन्, एकदमै इम्पोर्टेन्ट भनेको। त्यति पढ्दाखेरि दुईवटा तिनवटा आउने हो, तिनवटामा लगभग तिनटै पर्छ। अब एउटा त छोड्नुपर्छ नि त, दुईवटा चाहिँ हामी गर्न सक्ने चाहिँ हुन्छौँ मजाले। त्यही हो, 9-10 वटा छ, धेरै छैन। अब पढ्दै गर्नुहोस् यही कुराहरू, खासै नोट पनि धेरै छैन है, कति 70 पेज जति पठाएको छु होला। त्यसमा अलिकति मैले यो नपढाएको कुरा अगाडिको च्याप्टरहरूबाट स्किप हान्दा भइहाल्यो, तिनी नपढ्दा हुन्छ। यो 1 केल्भिन के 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 छ नि त, अरू कुराहरू चाहिँ पढ्नुभयो। अब तपाईँले टाइम मिल्यो सक्नुभयो भने चाहिँ त्यो पनि हेर्ने पछि लास्टतिर।
सर?
हजुर।
यो रेफ्रिजरेटर केसमा सोर्स चाहिँ रुम हो कि इन्भाइरोमेन्ट हो?
अब सोर्स र सिङ्कको कुरा हाम्रो सबै यहाँनिर कन्सिडरेसनमा गर्ने हो। सोर्स भनेको अब इन्भाइरोमेन्ट कि यो रेफ्रिजरेटरमा चाहिँ सोर्स भनेको के हुन्छ होला? सोर्स र सिङ्क भन्न बित्तिकै कुनै पनि बडीबाट भनेपछि हाम्रो जुन फ्रिजमा तपाईँले मानव एप्पल राख्नुभयो भने एप्पल चाहिँ सिङ्क हुन पुग्छ यहाँनिर। अनि त्यो रेफ्रिजरेटरको त एउटा एप्लिकेसन हो, त्यसले चाहिँ के गर्छ त्यहाँबाट हिट एक्सट्र्याक्ट गरेर त्यो रेफ्रिजरेटर भनेको हिट पम्प भयो, त्यसले चाहिँ अब त्यहाँ भएको त्यो एप्पलमा भएको हिट चाहिँ सराउन्डिङमा फाल्छ भनेपछि यहाँनिर सराउन्डिङले चाहिँ के गर्ने भयो त सिङ्कको काम, ए सोर्सको काम गर्ने भयो। कुरा बुझ्नुभयो?
सिङ्क पनि गरेको होइन सर, त्यहाँ हिट फाल्दा नि त्यसको टेम्परेचर चेन्ज नहुने, यसको लागि त इन्भाइरोमेन्ट हो नि सिङ्क डम्प गर्ने कि इनर्जी डम्प गर्नेलाई सिङ्क भन्ने होइन र?
हो, तर हाम्रो रेफ्रिजरेटरको केसमा चाहिँ अब फिजिकल्ली हेर्दाखेरि चाहिँ यो अब रेफ्रिजरेटरको केसमा चाहिँ इन्भाइरोमेन्ट भनेको यहाँनिर देखियो, मैले भने नि अब तपाईँले फ्रिजमा एउटा एप्पल राख्नुभयो भने एप्पलबाट हिट निकालेर हामीले बाहिर फाल्ने हो, अनि मात्र एप्पल चिसो हुने हो नि त।
अनि त्यसको लागि सोर्स त एप्पल भएन सर।
सोर्स एप्पल हुँदैन, अनि सोर्सबाट निकालेर फाल्नुभयो भने त हिट पम्प भइहाल्यो नि। सोर्सबाट लिने टेम्परेचर भनेको हिट इन्जिनले हो। यहाँनिर त हामीले के गर्नु छ, कोल्ड बडीबाट हट बडीमा चाहिँ टेम्परेचर चाहिँ इनर्जी चाहिँ ट्रान्सफर गर्नुपर्ने छ नि त।
हजुर।
अब हाम्रो पहिले 25-26 डिग्री छ होइन, अब तपाईँले 5 डिग्रीको लागि 5 डिग्रीको केही छ हाम्रो ल अब्जेक्ट मानौँ, त्यसलाई अझै टेम्परेचर घटाउनु पर्ने छ भने त त्योबाट त्यो कोल्ड बडीबाट टेम्परेचर निकाल्नु पर्यो नि। भनेपछि कोल्ड बडी चाहिँ सिङ्क हुने भयो, हट बडी चाहिँ सोर्स हुने भयो। सधैँ त्यही हो, हट बडी के हो सोर्स हो, सिङ्क चाहिँ के हो त हाम्रो के हो कोल्ड बडी हुन्छ। भनेपछि कोल्डबाट हटमा पठाउनको लागि रेफ्रिजरेटरको युज हुन्छ, त्यही भनेको हिट पम्प हो। ठिक छ?
हजुर सर, बुझ्यो।
अब सबै कन्सिडरेसन गरेर अब सबैमा त्यही इन्भाइरोमेन्ट चाहिँ हाम्रो के हुन्छ त, मैले भनेको थिएँ सिस्टम थर्मोडाइनामिक सिस्टम भन्न बित्तिकै सबै के हुन्छ, भर्चुअल पनि हुनसक्छ, फिजिकल पनि हुनसक्छ। सबै एउटा सिस्टमको लागि कुनै कन्सिडर गर्नुभयो तपाईँले, मानौँ है एउटा यो सिस्टम छ है, यो सिस्टम छ अनि यो सिस्टमको बाहिर सबै सराउन्डिङ भनेर मानेको छु मैले। अब कसैले गएर चाहिँ यहाँनिर यो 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 तपाईँले मानेको सराउन्डिङमा त्यसलाई चाहिँ सिस्टम मान्ला अरे भनेपछि त्यसको लागि चाहिँ त्यसको रेस्पेक्टमा के हुने भयो त, अरू चाहिँ सबै सराउन्डिङ हुने भयो। त्यही चाहिँ हो कन्सेप्ट है मेन। भनेपछि सबै इन्भाइरोमेन्ट चाहिँ सधैँ सोर्स हुनुपर्छ अथवा सिङ्क हुनुपर्छ भन्ने चाहिँ मेन्टालिटी हुनु भएन कि हाम्रो सोर्स र सिस्टमको कुरा, सोर्स र सिङ्कको कुरा, सोर्स र सिङ्कमा त टेम्परेचर जुन ठुलो छ त्यसलाई चाहिँ हामीले अहिले चाहिँ सोर्स भनेर मानिरहेछौँ, तर हाम्रो सिस्टम र यो सराउन्डिङको कुरा लेख्दाखेरि चाहिँ के हुन्छ त भन्दाखेरि सबै कन्सिडरेसनको कुरा हो, त्यही भएर यो नै हुन्छ ठ्याक्कै भनेर चाहिँ भन्न सकिँदैन। तपाईँले जे कन्सिडर गर्नुहुन्छ त्यही तपाईँको लागि त्यही सोर्स र सिङ्क अथवा सोर्स र सराउन्डिङ हुन्छ, सिस्टम र सराउन्डिङ हुन्छ, अरूले जे मान्छ अरूको लागि त्यही हुन्छ है त। त्यो कन्सिडरको कुरा हो। हामी सुरुकै दिन भनेको थिएँ मैले, थर्मोडाइनामिक सिस्टम पढ्दाखेरि हामीले ओपन सिस्टम, क्लोज सिस्टम र आइसोलेटेड सिस्टम भनेर पढाएको थियौँ नि। ल आजलाई यति गरौँ, अरू केही छ?
अहिलेसम्म त ठिकै छ सर, अब भोलिबाट थाहा होला।
ठिक छ, ठिक छ होइन। अलिकति सजिलो पोर्सन भने यो तपाईँले अब मैले पढाएको पढ्दै पढ्दै जानुहोस्। अब हामी 8-10 दिनमा चाहिँ थर्मोडाइनामिक्सलाई चाहिँ फिनिस गरौँ भन्ने हो टार्गेट है। त्यही भएर रफ्तारमा पढाइ भइरहेछ, दुईवटा तिनवटा तिनवटा चारवटा भइरहेछ। अलिकति आज चाहिँ अलिकति कम भयो क्या हो, मेरो आज टार्गेट अलिकति अझै सकौँ भन्ने थियो। जे होस् ठिकै छ, आज दुईवटा चाहिँ गरियो, भोलि अलिक बढी पढ्छ।
First latent heat, second latent heat पढ्ने हो कि अर्को उताको भ्यान्डरवाल पढ्ने हो?
भोलि हामी भेन्डरवाल पढ्छौँ अनि पर्सि चाहिँ लगभग ल्याटेन्ट हिटको कुरा आउँछ होला।
ओके।
ल, पढ्दै गर्नुहोस्, मस्त तयारी गर्दै गर्नुहोस्। अब भोलि भेटौँला।